Hello guys, welcome back to Wang Pakden Vlogs. र आज फेरि हजुरहरूको अगाडि नयाँ भ्लग लिएर आउन आँटेको छु होइन, आइसकेको छु है। र आजको भ्लगमा चाहिँ हामी बर्बुङ जाँदैछौँ। आज चाहिँ दसैँको लास्ट दिन, पुर्ने लागि आज चाहिँ पुर्ने हो। र आज चाहिँ लास्ट दिनमा चाहिँ हामी चाहिँ तल हाम्रो काकाहरूलाई भेट्नु जाँदैछौँ। अनि हाम्रो आमाहरूको घर पनि जाँदैछौँ। अनि पहिला चाहिँ आमाको घरमा पस्छौँ है, मेमेलाई भेट्छौँ। अनि त्यो पछि चाहिँ हामी तलतिर लाग्छौँ है। ल अब ढिलो नगरी यहाँबाट जाउँ। र आजको वेदर अपडेट चाहिँ राम्रै छ। अघिसम्म अलिअलि पानी पर्दै थियो, धुम्म त लागिरहेको छ हो। यस्तो छ आजको वेदर अपडेट। साथी हो, म चाहिँ अहिले तल आइपुगिसकेँ। म र आमा चाहिँ है। यहाँनिर चाहिँ मजाको हुँदो रहेछ है। तर तिहार चाहिँ भ्याउँदैन होला, भर्खर भर्खर फुल्न थाल्दै रहेछ सयपत्री है। यहाँ तलदेखिको माथिसम्म नि सयपत्रीको पुरा पपिलाहरू चाहिँ लागेछ। हाम्रोमा त यत्रो पनि भएको छैन, तर उयो चाहिँ भ्याउँदैन होला। मेमे चाहिँ भित्र हुनुहुन्छ हो। दिन चाहिँ एकदमै राम्रो, दिन चाहिँ एकदमै दामी छ। यहाँनिर खुसी न खुसी भएर छु हो। यो त चढ त अहिले जिउ। यहाँनिर पनि फुल मजाले फुलिरहेको छ, यस्तो छ हो। अनि अब हामी यहाँनिर एकछिन बसेर चाहिँ तल जान्छौँ। तल चाहिँ सबैजना बसिरहेको छ। हामी चाहिँ यहाँनिर मेमेलाई भेटेर चाहिँ तल जान्छु। अब एकछिन यहाँ भित्र बस्छु है।
यहाँ राख्दैछु, जति खाइरहे नि हुन्छ नि।
मेमे चाहिँ यहाँ चाहिँ बसिरहनु भएको छ।
खाने खालको रहेछ नि त फेरि।
आमाहरू सबै तल आएको छ।
अब चाहिँ यहाँबाट मेमेकोबाट निस्केर तल आसिङकोमा जाँदैछु।
छे
आसाङलाई छेवा आसाङलाई
छे दादा, ए तिमीलाई
छेरिङ हाम्रो सानो केटी,
thank you लुइ ल है।
बाठी केटी।
यो बोक्ने, यो बोक्ने कोकेर रहेछ। लड्छ लड्छ यस्तो।
तिन भन्नु।
ल अब यहाँ आसिङकोमा एकछिन बसेर चाहिँ तल जान्छौँ।
दसैँको छे छे खै मम्मी
हामी फर्स्ट
नानीलाई
हेलो भनेको खोइ, हेलो
एउटा नानी।
हेलो भन्दैन।
भनेको। यो चाहिँ सुन्तलाको बोट है। उहाँ तल सानसानो फल्दै पनि छ। त्यो चाहिँ निम्बु होला सायद, उयो निम्बु होला। यो चाहिँ सुन्तला हो। यहाँनिर एक दुईवटा हुँदै थियो। यहाँनिर चाहिँ गट्टा पनि मजाले फलिरहेको रहेछन्। ए मजाले फलिरहेको रहेछ गट्टा। अब हेर्नु जाउँ ल। यहाँनिर सुन्तला थियो, अहिले झऱ्यो कि के हो। पहिला पहिला चाहिँ यो बारीतिर त खतरा खेल्थ्यो क्या, उखुै उखु हुन्थ्यो होइन। सुन्तलाको बोटमा सुन्तला छन्, अस्ति सानसानो भए पनि लागिरहेको थियो। अहिले त छैन रहेछ, झरेछ सबै, सबै झरेछ अहिले। अनि गट्टा चाहिँ रहेछ, काँक्रा पनि मरेछ हो, काँक्रा चाहिँ मरेछ। अनि यहाँनिर चाहिँ निम्बु चाहिँ फल्दो रहेछ हो। निम्बु चाहिँ हुँदो रहेछ, थुप्रो रहेछ निम्बुको चाहिँ। यतातिर पनि रहेछ निम्बु। उहाँ माथि चाहिँ मौसमीको पनि थियो, पुरा फलेको थियो मौसमी पनि। यहाँनिर बिँ रहेछ, आसिङले रोप्नु भएको बिँ पनि रहेछ यहाँ। यी बिँ पनि फलेको रहेछ हो। पहिला पहिला चाहिँ यहाँनिर ड्याममै यो बारीतिर सबै लगाउँथ्यो मकै आलुहरू। अहिले सबै खासमा यहाँनिर चाहिँ बँदेलले बिगारिदियो नि त पारा चाहिँ। हाम्रोतिर रोप्नु छोडेको पनि बँदेलले हो। अनि बँदेल अब पाकेपछि बँदेलले खतम पारिदिने, अनि के फाइदा होइन। यत्तिको छ। पहिला चाहिँ यो बारीभरि ड्याम्मै हुन्थ्यो, ड्याम्मै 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 आलु मकै के के हुन्छ सबै रोप्थ्यो। यता यो चाहिँ भेमेहरूको गोठ, यो चाहिँ पुरानो गोठ है। अनि बारी चाहिँ यहाँबाट यहाँनिर ड्याम्मै हुन्थ्यो, अहिले चाहिँ छैन।
मान्छेहरूले चाहिँ
अहिले चाहिँ हामी मेमेहरूको घरबाट तल आगोकोतिर निस्किरहेका छौँ। म र आमा चाहिँ। दिन चाहिँ खराब हुँदैछ, सबैजना तलै छन् त। अनि अब हामी चाहिँ लास्टमा पुग्नु आँटेको तल हो। यहाँनिर चाहिँ यो रोड आएर चाहिँ एकदमै राम्रो भयो क्या, नभए चाहिँ पहिला चाहिँ बहुत गाह्रो थियो। यहाँनिर दिनको बजार पनि हिँडेरै जानु पर्थ्यो है, दुख बिमार हुँदाखेरि पनि गाह्रो पर्थ्यो नि त। अनि अहिले चाहिँ यो रोड आएर चाहिँ एकदमै राम्रो कुरा भयो क्या। यो रोड आएको पनि ज्यादा भएको छैन, 4-5 वर्ष चाहिँ भयो होला। आइपुग्यो हामीहरू यहाँनिर आगोको घरमा।
अस्ति ज्यादा लोग्दैछ अरे हौ।
यहाँ welcome गर्दैछ यहाँ ऊ।
आसु आसु आसु
त्यसो गर्नु हुँदैन। आजा बिटु।
आसु हो
यहाँनिर पार्टी हुँदै रहेछ हाम्रोहरूको।
किन मङ्गेलले कति आउँदैछ भने
अन्ली बियर छोडिदियो आजकल रक्सी।
त्यो रक्सी एक घन्टाको लागि छोडेको अरे भन्दैन।
यहाँनिर पनि छ, तँलाई दिएन?
कहाँ हामी दही खाने केटाहरू।
हैस।
अस्ति
यहाँ हाम्रो मोटी केटीलाई पनि निकालिदिउँ। ए मोटी केटीले बिहाननिर भात खाएर हात धुँदै रहेछ। कति खायो भात?
भाडा धोइकन बसेको है, भाडा धोइकन बसेको है।
जेरी। अब यताबाट निस्केर यहाँ चाहिँ मामको घरमा हामी मामलाई भेट्नु पस्दैछौँ।
माम।
यहाँ चाहिँ हाम्रो मामको भाइको घर हो च्याट्टै।
नगर नगर त्यस्तो।
ए भाइ खै
यहाँ चाहिँ हाम्रो माम। ए माम,
छे
माम।
माम बागडोराको माम बस।
चिरञ्जीवी।
आयो।
बनाएको छैन होइन, भेट्नु आशीर्वाद मेरो म हुन्जेल आशीर्वाद यसो उयो गर्नु मात्रै।
भेट्नु नै ठुलो कुरो हो, भेट्नु नै ठुलो कुरो हो। ए भारी बोकेर ल्याउनै पर्छ भन्ने पनि छैन।
अस्ति यो आयो बिचरा, म जाइहाल्छु।
उसलाई हतार हुन्छ नि, माथि पनि त्यही हो नि।
भेट्यो।
ए यति बेला चिया पनि जान्छौ भन्छ अरे हो।
माम छेवा।
चिरञ्जीवी।
यहाँ मामकोमा चाहिँ अम्बक फलिरहेको रहेछ हो, अम्बक ग्वाभा। तर यो चाहिँ साइज चाहिँ बढ्दैन होला सायद, यत्रै होला, किनभने यहाँ चाहिँ अलिक चिसो हुन्छ नि त। अनि इस्कुस चाहिँ खतरा फलिरहेको छ, अम्बकको रुखमा इस्कुस फलिरहेको छ गाइसहरू, देख्नुभयो होला।
भन्नु क्या
अब चाहिँ खाना खान लागेको। यहाँनिर चाहिँ सबजना यहाँ पेपर स्प्रेको आतङ्क परेर यहाँ मास्टर माइन्ड यो हो पेपर स्प्रेको, यो हो पेपर स्प्रेको।
लेमिनेसन क्या फर्ममा
अनि यहाँनिर थिच्ने चाहिँ यो हो पेपर स्प्रे। पेपर स्प्रे यहाँनिर छर्केर सबलाई भागुन्जाल बनायो यहाँनिर।
भन्यो भइरहेछ, कप बसिरहेछ।
अब चाहिँ यहाँ खाना खाने है।
ओमा त्यो राइस कुकरमा भात।
र साथीको खानापिना पनि भयो च्याट्टै होइन, टन्नै खायो हो। अनि यहाँनिर चाहिँ आमाहरूले खानु हुँदैछ अहिले चाहिँ तिनजनाले, यहाँ तिनजनाको लन्च हुँदैछ। अनि हामीले चाहिँ खाइसक्यो हो। अनि अरू चाहिँ यहाँ बसेर गफ गर्दैछ, गफ हुँदैछ यहाँनिर, गफ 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 हुँदैछ।
बजेन ऊ यहाँ खोप्रेलमै। अन्त त्यो
ल अब बजाउनु त एकपल्ट एउटा।
आप्पाले
आमैले आमैले आमै खैलाला आमै दले जानु खैलाला धेरै नकल नपार कान्छीलाई झिम्केले लैजाला।
भाइरल होला नि त्यो, मिम्स बनिला नि त्यो।
जागो इना दिनामा पूर्णिमाको दिनमा।
यहाँ चाहिँ हाम्रो मामले खोला लगाइदिनु हुँदैछ।
अन्त हिजो खोल्यो होइन माथि टिका, अन्त भइगयो त, टिका त खोल्यो त अन्त।
हिजो जुठो खोलेर चाहिँ आज खोलेको हो। यहाँ चाहिँ घरमा नलगाएर बर्बुङमा लगाउँदैछौँ हामी चाहिँ टिका।
नलगाए नलगा भनेको, ए नगरे भनेको।
ए तपाईँ नि यहीँ? म त कहाँ हिँड्यो भनेर त।
बस न बस, कहाँ आयो उभिएको घोडा मारेको।
होइन, अग्लो अप्ठ्यारो हुन्छ भनेर हौ।
सेलाइदिनुपर्छ अब।
ठुलो सरले चाहिँ हिजो भनेर हिँड्नु भनेर सेलाइदिएर कि
म्यामहरूलाई यसो नबिर्सिनु, नानी भेट्यो भने म्याम भन्नु, मेरो नातिहरू रोग पर्छ
यो बस,
नर आमालाई हेर
यो चाहिँ के हो यो?
यो त यिनीहरूको त्यो नानीहरूको आजकलको त्यो
खानुपर्छ नि, यो खानु होइन नखानु होइन, तर त्यो पनि त्यो चिजलाई पनि आफूले खाए त्यसले अन्त खायो भने आँसु लाइन्छ नि।
ए के भएको? म चाहिँ नलाने थियो। ए मलाई आशीर्वाद मात्रै खानु र म चाहिँ केही दिएन रहेछ है।
पढेर मैले भने
जा फेरि भात टिका लगाएर फेरि भात खानु।
आफै काटेको मेमेले काटिदियो बटुका कटको भएछ।
बटुका। यहाँ चाहिँ अहिले फोटो
यो भयो।
भयो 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 हुँदैछ।
सेसन हुँदैछ है सबैको। यहाँनिर टिका सिका लगाएर
लु तपाईँ बोल्दैछ।
घरमा हेर्नु,
अरूले फोटो हालिसक्यो, हाम्रो भर्खर फोटो खिच्दैछ यहाँनिर है।
यो सबै फोटो म यसको वाट्सएपमा
ल
तपाईँ गर्ने?
पठाउँछु नि।
ल गर्नु तपाईँ।
तिमीहरूको पहिला आङीहरूको सानो त्यो सन्जयले बनाइरहेको छ अरे नि, तेरोमा पनि पठाएको थिएँ मैले,
ए ल्या बनाएर ल्याएको छ त। छ मेरोमा कि खै भ्याएको छैन।
यो चाहिँ आगोहरू भयो, माथिल्लो तल, यो माथि चाहिँ एटिक छ हेर्नु ल।
तेरोमा पनि पठाएको थिएँ हौ मैले। हेर्दै हेर्न त्यहाँ।
फोटो मलाई यस्तो चाहिँ साह्रो मनपर्छ क्या, यस्तो साह्रो मनपर्छ एटिक चाहिँ है। अब यहाँनिर टक्क बस्ने होइन, यो मुनि पनि एउटा रुम छ, अनि यो चाहिँ एटिक टाइपको क्या, यहाँनिर मजाको लाग्छ क्या। अब यो फिनिसिङ चाहिँ भएको छैन रहेछ, तर पनि एकदमै मजाको। अब यो सकेपछि चाहिँ है माथि तपाईँको सिलिङ फल सिलिङ लगाएपछि चाहिँ दामी देख्ने रहेछ क्या यहाँनिर है। हो यो सिलिङहरू लगाएको छैन अझै, यो अन्डर कन्स्ट्रक्सनै रहेछ, तर सिलिङहरू लगाएपछि चाहिँ एकदमै दामी देख्ने रहेछ। ल अब चाहिँ एकछिन बसेर चाहिँ हामी निस्किन्छौँ यहाँबाट है।
चियापानी त हुँदै रहेछ। आउँदा निस्किन्छ।
अब यहाँबाट निस्किने है, अब एकछिन मेमेकोमा जाने, अनि त्यहाँबाट स्कुटीहरू लिएर जाने। हेर्नु नि सिस्नुको फुल, ओहो यस्तो दामी हुन्छ दाल। बाई बाई, यस्तो दामी हुन्छ यो।
बाई। ए भर्खर निस्केछ भर्खरै।
ए यो चाहिँ मनतरुल, तरुली ठुल्ठुलो रहेछ यहाँ त होइन आमा?
त्यही त। खै अँ त उसिनेर खानु मिठो हुन्छ त।
यो त पोलेर खान्थ्यो हामी पहिला सानो हुँदाखेरि यो खालको तरुल त। यसको टिका पनि लाउँथे कसो कसो गरेर। यो हेर्नु सिस्नुको फुल पनि खतरै रहेछ। ल अब चाहिँ यहाँनिर मामहरूबाट जाने, अनि माथिबाट,
अनि बटाङ हाँस्छ। गए बस बहिनीहरू
अनि यहाँ हेर्नु सिस्नुको फुल। बाफ्रे, कतिजनाले चाहिँ यो फुल खाँदैन रहेछ यस्तोको है। यो सिस्नुको चाहिँ कतिजना फुल खाँदैन रहेछ।
घरिया भनेर घरिया भनेर खाँदैन।
अब चाहिँ यहाँबाट निस्केको, भोलि आउँछु आमा ल्याउनु है। अनि सबैजना निस्क्यो, भाउजू ठुलापाहरू चाहिँ गाडीमा जानुहुन्छ हो, ऊ माथि डाँडामा पुग्नुपर्छ है। र म चाहिँ बजार भएर जान्छु हो। ल अब चाहिँ निस्केको है।
आउँदैन आउँदैन ल भानिस।
ए छुट्टी पाउँदैन आसाम गएपछि कि अब हाम्रो सिजन लागेको फेब्रुअरीसम्म मन्डे पनि खोलिन्छ।
आउँदा चाहिँ।
ल साथी हो, ब्याक टु होम है। र आजको अन्तिम दसैँ, आज पूर्णिमाको अन्तिम दसैँ पनि सक्यो है। र अब यो भ्लगलाई पनि म एन्ड गर्न चाहन्छु। धेरै धेरै धन्यवाद हेरिदिनु भएकोमा है, साथ अनि सपोर्ट दिनु होला गाइजहरू। Thank you so much, bye bye, take care until next vlog, bye bye. र आजको साँझको देखिने दृश्य चाहिँ साथी हो यस्तो छ है, एकदमै दामी देखिरहेको छ है। पारी पारी घाम अस्ताएको जग्गातिर धुम्म लागिरहेछ, हुस्योले माथि माथिसम्म हेर्नु त्यो चुचु चुचु सबै हुस्यो हो, यस्तो मजाको देखिरहेको छ। हरेक दिन मलाई यो दृश्य चाहिँ हेर्नु एकदमै मजा लाग्छ क्या, किनभने सधैँभरि एउटै दृश्य हुँदैन, त्यही दृश्यमा अलग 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 प्रकारले हेर्न पाउँदा एकदमै मजा लाग्छ क्या मलाई चाहिँ। ल हेर्नु न कति दामी देखिरहेको छ है, एकदमै जुन मजाको देखिरहेको छ, कति राम्रो देखेको है। यो चाहिँ बादलहरू है, आँखाले चाहिँ मजाको भिरिरिरी परेको देखिरहेको छ, तर क्यामेरामा चाहिँ आएन, तर जुन चाहिँ यत्तिको देख्दैछ है आज चाहिँ दामी देखिरहेको छ।